नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 15,900 नाघ्यो। पछिल्लो 24 घण्टामा 180 जनामा संक्रमण पुष्टि। नेपालमा विगत 24 घण्टामा थप 180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो संख्या गत 5 हप्ता यताकै सबैभन्दा कम। अहिलेसम्म 6,811 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 264 जना डिस्चार्ज। देशका विभिन्न स्थानका आइसोलेसनमा 9,118 को उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 29,915 जना। हालसम्म 2,55,721 नमुनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधि मार्फत 4,721 परीक्षण। प्रदेश 2, 5 र सुदूरपश्चिममा संक्रमितको संख्या धेरै, क्वारेन्टिनमा बस्नेहरूको संख्या भने निरन्तर घट्दै। अहिलेसम्म प्रदेश 2 मा सबैभन्दा बढी 4,160 जनामा संक्रमण पुष्टि। प्रदेश नम्बर 5 मा संक्रमितको संख्या 3,968। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 54 जना कोरोना संक्रमित थपिए। काठमाडौँका 24, ललितपुरका 20 र भक्तपुरका 10 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 238 पुग्यो। काठमाडौँमा 160 तथा ललितपुर र भक्तपुरमा 39-39 जनामा संक्रमण। उपत्यकामा पछिल्लो पटक विदेशबाट उद्धार गरेर ल्याएका मानिसमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयको भनाई। विदेशबाट हवाई जहाजमा आउने नागरिकको निगरानीमा सरकार चुकेकाले उपत्यकामा संक्रमण बढेको विज्ञहरूको पनि भनाई। नेपाल वायुसेवा निगमका एक पाइलटसहित 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित हुनेमा एयर होस्टेस र प्राविधिकहरू पनि। संक्रमण पुष्टि भएका सबै विदेशमा अलपत्र नेपालीको उद्धारका लागि चार्टर गरिएको विमानको उडानमा संलग्न रहेको निगमद्वारा जानकारी। सरकारले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा निगमका कर्मचारीमा कोरोना भेटिएको भन्दै पर्यटन मन्त्रीद्वारा दुःख व्यक्त। मास्क नलगाई घर बाहिर निस्कनेलाई पक्राउ गर्न प्रहरीलाई गृह मन्त्रालयको निर्देशन। संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने। सरकारको आदेश पालना नगरेर भिडभाडमा जाने, सुरक्षा नअपनाउने लगायतका कामहरू भएकाले कडाई गर्न थालिएको गृह मन्त्रालयको भनाई। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै पर्ने भए स्वास्थ्य सुरक्षा अपनाएर मात्रै निस्कन सरकारको आग्रह। आत्महत्याको दृश्यलाई लिएर चौतर्फी चिन्ता, समाजमा नकारात्मक असर पर्ने भन्दै प्रचार प्रसार नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। रौतहटको बन्जरहामा भारतले 10 गजा मिचेर बाँध निर्माण गरेको पुष्टि, तत्काल हटाउन स्थानीयवासीको माग। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज एक्ला एक्लै वार्ता। प्रधानमन्त्री ओलीको राजीनामा मागपछि पार्टीभित्र देखिएको विवादमा सहमति खोज्नका लागि दुवै नेताको छलफल। प्रधानमन्त्री ओलीको अडानका कारण सहमति जुट्न नसकिरहेको समयमा दुई नेताबीच आज 1.5 घण्टा कुराकानी। आजको छलफल ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिने विषयमा केन्द्रित। प्रधानमन्त्री ओली पूर्व अडानमा कायमै। एक पक्ष राजीनामा माग्ने र अर्को पक्ष राजीनामा नदिने अडानमा रहेपछि पार्टीका दोस्रो तहका नेताहरू पनि सहमति जुटाउने प्रयासमा। दुवै नेताबीच थप छलफल आवश्यक भएको भन्दै आजका लागि पूर्व निर्धारित स्थायी कमिटी बैठक बुधबारसम्म स्थगित। सम्भावित पार्टी विभाजन रोक्न माग गर्दै नेकपा निकट भ्रातृ संगठनका नेता कार्यकर्ताद्वारा पार्टी कार्यालय धुमबाराहीमा प्लेकार्ड सहित प्रदर्शन। भ्रातृ संगठनका नेता कार्यकर्ताले पार्टी कार्यालय मार्फत बुझाए शीर्ष नेताहरूलाई ज्ञापन पत्र। प्रदर्शनका क्रममा लाग्यो पार्टी एकताको पक्षमा नारा, एमसीसी खारेज र नागरिकता विधेयक पारित गर्न माग।
एकताको कुनै विकल्प नभएको भन्दै विभाजनको दिशामा नजान नेतृत्वलाई खबरदारी। सरकार बचाउन वा गिराउन विदेशी राजदूत सक्रिय रहने अवस्थाले देशको स्वाभिमान नरहने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाई। भारतीय राजदूत सरकार गिराउन सक्रिय भएको प्रधानमन्त्रीको भनाई तथा चिनिया राजदूत सरकार बचाउन सक्रिय रहेको यथार्थताले देशको हित नगर्ने कमल थापाको भनाई। स्वाभिमान र निर्णायकत्व गुमाएको व्यवस्थाले देश बचाउन र बनाउन नसक्ने अध्यक्ष थापाको भनाई। बाह्य हस्तक्षेप बिना राष्ट्रियता र प्रजातन्त्र बलियो हुने नेपाली परिवेश अनुकूल मौलिक प्रजातन्त्रको निर्माण गर्न थापाको आह्वान। कोरोनाका कारण बन्द रहेको रसुवागढी केरुङ नाका 6 महिनापछि आजबाट सञ्चालनमा। चीन र नेपालले निश्चित मापदण्ड बनाएर सीमा नाका खोल्ने सहमति जनाएपछि आजबाट सामान भित्रन थाल्यो। चीनबाट हाल दैनिक 4वटा कन्टेनर मात्रै नेपाल आउने, भन्सारले उक्त सामानलाई केही समय क्वारेन्टिनमा राखेर काठमाडौँ पठाउने। देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदै। कोभिड-19का कारण स्थगित भएको राष्ट्रिय भिटामिन ए कार्यक्रम सोमबार र मङ्गलबार 2 दिन सञ्चालन हुने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सडक विभागका तात्कालीन इन्जिनियर चन्द्रनारायण यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। लकडाउन र कोरोना महामारीका बेला भर्चुअल कक्षाका नाममा अभिभावकसँग शुल्क लिने काम भएको भन्दै प्याप्सनको कार्यालयमा अखिल क्रान्तिकारीको धरना। साबिककै आकार प्रकार तथा रङमा थप विशेषता सहितको 50 रुपैयाँको नयाँ नोट आजबाट चल्तीमा। कुल 24 करोड थान 50का नयाँ नोट छापिएकोमा आजबाट 7 करोड थान बजारमा आएको राष्ट्र ब्याङ्कद्वारा जानकारी। 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त पर्वतका विद्यालयको पुनर्निर्माण अन्तिम चरणमा। हुलाकी राजमार्ग अन्तर्गत जनकपुर जलेश्वर भिटामोड सडक खण्ड निर्माणमा लापरवाही। सडकमा भएको धुलो र माटो नकटाई कालोपत्रेका लागि प्राइमर कोट लगाएको भन्दै स्थानीयद्वारा विरोध। मोरङको विराट चोक घिनाघाट सडक निर्माणमा ढिलासुस्ती गरेको आरोप लगाउँदै स्थानीयले गरे सडकमै रोपाई। विस्तारको नाममा भत्काउँदा हिलाम्य भएपछि सडक छिटो बनाउन माग गर्दै सर्वसाधारणद्वारा धान रोपेर विरोध। विराटनगरकै व्यस्त मानिने सडक समयमा विस्तार नगरे आवत जावत नै रोक्ने स्थानीयको चेतावनी। ललितपुरको हरिसिद्धिमा सडक कालोपत्रे हुनुपर्ने माग गर्दै महिला समूहद्वारा आज प्रदर्शन। कोरोना भाइरस संक्रमणका कारण बागलुङको बरेङका सडक कालोपत्रे गर्ने योजना अलपत्र। कालोपत्रे गर्न सडक छेउका घरहरू भत्काइए पनि समयमा निर्माण पूरा नहुँदा स्थानीयलाई भने शास्ति। कोरोना भाइरस संक्रमणका कारण समस्या भएको भन्दै हुम्लाका होटल व्यवसायीले मागे घर भाडा र ब्याङ्क ब्याजमा छुट। काठमाडौँका ए डिभिजन क्लबले पाए 10-10 लाख सहयोग, खेल क्षेत्रलाई प्रोत्साहित गर्न सहयोग गरिएको महानगरको भनाई।